बागी बहस। जातीय विभेद, वर्गीय उत्पीडन, लैङ्गिक हिंसा अझै पनि कायमै छन्। सामाजिक सांस्कृतिक रूपान्तरण हुन बाँकी नै छ। विद्रोही चेत, भुइँ मान्छेहरूको आवाज, न्याय र समानताको स्वर अर्थात् बागी विचार। फरक मतसँग फरक कोणबाट बहस, बागी बहस।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम बागी बहसमा म राजन समीपको यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बागी बहसमा यहाँहरूलाई थाहै छ, हामी लैङ्गिक, जातीय, वर्गीय उत्पीडनहरूको विरुद्धमा निरन्तर कुनै न कुनै हिसाबले कुनै न कुनै माध्यमबाट निरन्तर बागी प्रश्न गर्ने व्यक्तित्वहरू सँगै समाज र राष्ट्र निर्माणका लागि आफ्नो विचारहरू प्रखर रूपमा राखिरहनुहुने व्यक्तित्वहरूसँग छलफल बहस गर्ने गरेका छौँ। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता एवं सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाको अध्यक्ष असीम थुलुङ हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गरौँ।
हस्, धन्यवाद, नमस्कार।
के कसरी दिनहरू बितिरहेको छ?
राज्यको पुनर्संरचना भए पश्चात पहिलोचोटि नेपाली जनताले चुनेका आफ्ना प्रतिनिधिले संविधान बने पश्चात तीन तहको सरकार त्यो संविधानले परिकल्पना गर्छ र तीन तहको सरकार बनाउने क्रममा ऐतिहासिक पहिलो चाहिँ स्थानीय सरकारको नेतृत्व लिने अवसर हामीलाई, त्यो सौभाग्य हामीलाई प्राप्त भएको थियो छ। संविधानले यो सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अरू मोडालिटी हेर्ने हो भने पनि निकै नै सशक्त र अधिकार र स्रोत सम्पन्न चाहिँ सरकारको रूपमा संविधानले परिकल्पना गरेको छ। तथापि पनि हामीले त्यसलाई प्र्याक्टिस गर्दै गर्दामाखेरि कतिपय कुराहरू चाहिँ यो हाम्रो जस्तो राजनीतिक अवस्था पछिल्लोचोटि नेपालको जुन चाहिँ व्यक्तिले जुन चाहिँ वृत्ति भएका व्यक्तिहरूबाट सरकार, सङ्घीय सरकार चल्यो, त्यो विशेष गरी सङ्घीयतालाई नरुचाउने मान्छेहरूको चाहिँ हातमा सरकार पुगेको हुनाले पनि स्रोत साधनहरूको चाहिँ अभावको बिचमा पनि हामीले जनतालाई सेवा दिने चाहिँ कर्म छोडेनौँ। त्यो हिसाबले जनताकै कामको लागि लगभग दिनमा हामी 18 घन्टा खटिरहेका छौँ।
पक्कै पनि यहाँले पनि भनिसक्नुभयो, यो सङ्घीयता कार्यान्वयनको चरणमा यहाँहरू चाहिँ पहिलो स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ। जस्तो यो सङ्घीय कार्यान्वयनकै हिसाबले हेर्दाखेरि कानुनी अल्झनहरू चाहिँ कतिको यहाँले महसुस गर्नुभएको छ स्थानीय तहमा?
वास्तवमा यो पिरामिड टाइप्सको चाहिँ स्ट्रक्चर बन्नुपर्छ भनेर हामी सुरुमै बहस गरेका थियौँ। भन्नाले यो टाइप्सको स्रोत पनि साधन पनि तल अधिकतम बढी हुनु पर्यो, त्यसपछि माथि चाहिँ पोलिसी मेकिङ मात्र गर्नु पर्यो, सम्पूर्ण कार्यक्रमहरू तल केन्द्रित हुनु पर्यो भनेर हामीले बहस गरेका थियौँ। तर त्यसो भएन। विशेष गरी स्थानीय सरकारको नेतृत्व सम्हाल्दै गर्दामाखेरि जुन अपेक्षाका साथ हामी त्यहाँ गएका थियौँ त्यो मिलेन। यो संविधानले तिनवटा सरकारलाई चाहिँ आपसी सहमति, समन्वय चाहिँ एउटा संस्कार सहितको चाहिँ एउटा इन्टिग्रेटेड एउटा सरकारको रूपमा चाहिँ परिकल्पना गर्दछ। तर सङ्घीय सरकारले त्यो हिसाबको चाहिँ कार्यक्रमहरू ल्याएन। भनौँ सङ्घीय सरकारले आफ्नो मातहतको एउटा निकाय जस्तो मात्र स्थानीय तहलाई ठानिदियो, त्यसले गर्दा समस्या भयो। उसले पठाउनु पर्ने कर्मचारीहरू पठाउन सकेन, किनभने अहिले हाम्रै पालिकामा कम्तीमा 50औँजना चाहिँ जनशक्तिहरू चाहिँ मेन पावरहरू कर्मचारीहरू चाहिनुपर्ने, तर एउटा प्रशासकीय अधिकृत पाउन पनि धौधौ परेको अवस्थामा, दक्ष इन्जिनियरहरू प्राविधिकहरू हामीले नपाएको अवस्थामा, त्यसले गर्दा कर्मचारी जनशक्तिको अभावले गर्दा हामीले जति चाहिँ काम गर्नुपर्ने हाम्रो एउटा प्रभावकारिता त्यो नदेखिएको हो। अर्को तपाईँले भन्नुभएको चाहिँ नीतिकै कुरा गर्ने हो भने पनि साझा अधिकारको कुराहरू छ होइन। अब चाहिँ प्रदेश, सङ्घ र स्थानीय तहका साझा अधिकारहरूको निर्क्योल चाहिँ निचोड गर्ने निकाल्ने कामै चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गर्न सकेनन्। ऐनहरू पहिला उनीहरूले बनाउनु पर्थ्यो, संविधानको मातहतमा रहेर ऐनहरू चाहिँ सङ्घीय सरकारले बनाउनु पर्थ्यो, त्यो ऐनहरू बनाउनै सकेन, अहिलेसम्म बनाउन सकेका छैन। उदाहरणको लागि शिक्षा ऐनकै कुरा गरौँ, यति धेरै पेचिलो भएको छ। वनको कुरा गर्नुहोस्, अरू चाहिँ विभिन्न रोयल्टीहरूलाई परिचालन गर्न सक्ने चाहिँ अरू कानुनहरूको कुरा गरौँ, यी दुईटै सङ्घ र प्रदेशले चाहिँ बेलामा कानुन नबनाउँदाखेरि स्थानीय तहलाई गाह्रो भएको हो। हुन त निर्वाचन पनि स्थानीय तहको अगाडि भयो, त्यसले गर्दा पनि बिचमा केही ग्याप भयो। संविधानमा के भन्छ भने यदि साझा अधिकारमा प्रदेश, स्थानीय तह र सङ्घबीचमा चाहिँ कुनै बनाइएको ऐनहरू बाजेमा चाहिँ सङ्घसँग बाज्यो भने स्थानीय तह चाहिँ को कानुन चाहिँ खारेज हुने भन्ने छ। प्रदेशसँग चाहिँ स्थानीय तहको ऐन बाज्यो भने स्थानीय तहको खारेज हुने भन्ने छ। तर प्रदेश र सङ्घले चाहिँ आफ्नो कानुनै नबनाइसकेपछि चाहिँ समस्या भयो। त्यो भएको हुनाले भ्याकुम बस्ने कुरा त भएन। थुलुङ दुधकोशी गाउँपालिकाले त आफूलाई आवश्यक पर्ने सबै किसिमका ऐनहरू हामी निर्वाचित भएको 7-8 महिनाभित्र हामीले बनाइसक्यौँ। तर अझै पनि समस्या के हो भने साझा अधिकारको कुरा, रोयल्टीको कुरा, एग्रिगेट्सकै कुरा गर्ने हो भने पनि कुन मातहतबाट कसरी परिचालन गर्ने, कसरी उठाउने भन्ने विषयमै समस्या भएको हुनाले हामीलाई औधी गाह्रो परेको छ। अब यो बन्ने सरकारले तुरुन्तै साझा अधिकारको बारेमा विज्ञहरूसहितको चाहिँ एउटा समिति बनाएर यसको चाहिँ छानबिन गर्नुपर्छ, निर्कल गर्नुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ।
जस्तो कि अध्यक्षज्यू, यो सङ्घीय सरकारले स्थानीय तहको कतिपय अधिकारहरू कुण्ठित गरेको यहाँहरूले आरोप लगाइरहँदाखेरि यहाँहरूले पाउनु भएको जति क्षेत्र अधिकार छ त्यसलाई चाहिँ कतिको प्रयोग गरिरहनु भएको छ? सबैले त यो क्षेत्र अधिकार पनि प्रयोग गरि नसकेको पनि देखिन्छ नि।
सही कुरा भन्नुभयो तपाईँले। यो चाहिँ सबै स्थानीय तह हामी सक्षम भएनौँ होइन, यो सत्य हो। तथापि पनि सङ्घ र प्रदेशले स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्नको लागि होइन, स्थानीय तहको क्षमता अभिवृद्धिको लागि, त्यहाँका चाहिँ निर्वाचितहरूको क्षमता अभिवृद्धिको लागि के के कार्यक्रम ल्यायो त? ल हामी असक्षम भयौँ है, स्थानीय तह पहिलोचोटि, ऐतिहासिक स्थानीय तह पहिलोचोटि हामी निर्वाचित भएका छौँ, कोही औपचारिक शिक्षा लिएका छौँ, कोही छैनौँ। तथापि पनि सरकारले त्यो कार्यक्रमै ल्याएन कि स्ट्रेन्थनिङ गर्नको लागि। स्थानीय तह बलियो भयो भने सङ्घीयता बलियो हुन्छ, सङ्घीयता बलियो भयो भने यो जुन किसिमको घुसपेट गर्ने, यो चाहिँ अहिले पनि हामी साम्राज्यवादीहरूको अझै अहिले पनि एउटा चाहिँ केही जरा बाँकी छ भन्छौँ होइन, पुँजीवादीहरूको चाहिँ दलाल पुँजीवादीहरूको चाहिँ चलखेल रोकिन्छ होइन, उनीहरूले चाहिँ यो देशलाई आफ्नो चाहिँ हिसाबले नचाउन सक्दैनन्, यो देशको स्रोत र साधनलाई चाहिँ आफ्नो मुठीमा चाहिँ लान सक्दैनन्, अथवा यो देशमा देशी विदेशी प्रतिक्रियावादीहरूले चाहिँ खेल्न पाउँदैनन्, किनभने सुदृढ हुन्छ चाहिँ सङ्घीयता, देश मजबुत हुन्छ, शक्तिशाली हुन्छ भन्ने हिसाबले यो खेल्ने मान्छेहरूले पनि बिचमा खेलेर पनि यो भएको हो जस्तो अनुभूति अहिले हामीले चाहिँ गरिरहेका छौँ। हो, हामी कमजोरी बिनाको छैनौँ, धेरै प्रश्नहरू उठेका छन्, महालेखा परीक्षकले पनि धेरै कुराहरू उठाएकै छन्, अनियमितताको कुरा पनि उठेकै छ। त्यो स्वीकार्दै स्थानीय तहलाई सबल बनाउनको लागि, स्थानीय तहलाई सक्षम बनाउनको लागि, त्यहाँका कर्मचारीहरूलाई मोर कम्पिटेन्ट बनाउनको लागि खै त तालिम चाहिँ दिएको, खै कार्यक्रमहरू ल्याएको, खै त्यस्तो किसिमको समन्वयकारी एउटा संरचना बनाएको खै त होइन। त्यो हिसाबले सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले जुन हिसाबको चाहिँ अभिभावकत्व चाहिँ दिनुपर्ने थियो त्यो नदिएको कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ।
जस्तो कि यहाँले कन्फिडेन्टली चाहिँ कुरा गरिरहँदाखेरि होइन, केन्द्रीय सरकारले, सङ्घीय सरकारले स्थानीय तहलाई चाहिँ थप के के क्षेत्राधिकार दिनुपर्छ जस्तो लाग्छ? यहाँको चाहिँ दाबी के छ?
क्षेत्राधिकारको कुरा त अहिलेलाई चाहिँ संविधानले डिक्लेयर गरेको कुरा विभिन्न मन्त्रालयगत रूपमा एउटा परिपत्रको भरमा चाहिँ हाम्रो संवैधानिक अधिकारमाथि चाहिँ सङ्घीय सरकारले हस्तक्षेप गरिरहेको छ होइन। एउटा मन्त्रालयको एउटा उपसचिवले परिपत्र गरेर संविधानले चाहिँ डिक्लेयर गरेका हाम्रा अब चाहिँ 23वटा अधिकार क्षेत्रहरू छन्, तिनलाई चाहिँ हस्तक्षेप गरेको कुराहरू छन्। त्यो हिसाबले अहिलेलाई जुन संविधानले ग्यारेन्टी गरेको छ त्यसलाई नियम, ऐन, कानुन, विनियम बनाएर त्यसको संस्थागत विकास गर्नु पर्यो होइन। त्यति भए अहिलेलाई पुग्छ। र स्रोतको कुरा गर्नुहुन्छ भने वास्तवमा हामीलाई वित्तीय हस्तान्तरण अन्तर्गत चारवटा शीर्षकमा बजेट स्थानीय तहलाई प्राप्त हुन्छ होइन। त्यसमा चाहिँ यो सशर्त भन्ने सङ्घीयता विरोधी चाहिँ बजेटको शीर्षक छ। वास्तवमा यो केपी ओली सरकारले सङ्घीयतालाई चाहिँ बजेटबाट नियन्त्रण गरेको चाहिँ अनुभूति हामीलाई भएको थियो। वास्तवमा त्यति बेला उहाँले के गर्नुभयो भने, उहाँको सरकारले के गर्यो भने सशर्त कार्यक्रम चाहिँ तोकेर चाहिँ बजेटहरू दिने चाहिँ कुरा भयो। हामीलाई वित्तीय समानीकरण चाहिँ अनुदान भनेको त्यहाँको भूगोलको आवश्यकता, त्यहाँको चाहिँ जनताको माग, त्यहाँको प्रायोरिटीको सेटिङ अनुसार बजेट हामीलाई बनाउन पाउने अधिकार हामीलाई हुन्थ्यो भने अझ बढी विकास गर्न सक्थ्यौँ हामीले। तर यहाँबाट सिंहदरबारबाटै फेरि पनि थुलुङ दुधकोशी गाउँपालिकाको निर्धारित क्षेत्रमा यो ठाउँमा कुला बनाउने भनेर 2 लाख पैसा आइराखेको छ, तोकेर आइराखेको छ। यो चाहिँ सङ्घीयता विरोधी हेर्दामाखेरि प्रत्यक्ष चाहिँ होइन, अप्रत्यक्ष यो सङ्घीयतालाई कन्ट्रोल गर्नको लागि खड्गप्रसाद ओलीको सरकारले चाहिँ ल्याएको प्रपञ्च हो। वास्तवमा त्यसको हामी घोर विरोध गरेका थियौँ र अहिले यो नयाँ सरकार बनिसकेपछि पनि हामीले माननीय अर्थमन्त्रीज्यूलाई पनि भेटेर गाउँपालिका महासङ्घको तर्फबाट पनि हामीले यो कुराहरूमा चाहिँ हाम्रो ध्यानाकर्षण चाहिँ उहाँलाई गराएका छौँ र उहाँले यो गलत हो, अहिलेको सङ्घीयताको मर्म अनुरूप स्थानीय तहले आफ्नो आवश्यकता आधारमा कार्यक्रमहरू बनाउन पाउनुपर्छ। त्यो भएको हुनाले वित्तीय समानीकरण रकम चाहिँ म बढाउँछु, सशर्त रकम अब घट्छ भनेर हामीलाई चाहिँ उहाँले जवाफ पनि दिनुभएको छ, आश्वासन पनि दिनुभएको छ।
हजुर हजुर।
हामी आशा गरिरहेका छौँ।
जस्तो कि यहाँले स्रोत र साधनको त कुरा गरिसक्नुभयो, अघि नै शिक्षा नियमावली, शिक्षा ऐनको कुरा सँगै चाहिँ वनका कुराहरू पनि गरिसक्नुभयो। अझै पनि तपाईँको आम सर्वसाधारणले 2 दिन 3 दिन लगाएर चाहिँ तपाईँको चाहिँ सदरमुकाम धाइरहनु परेको छ नागरिकताको लागि वा जस्तै मालपोतका लागि होइन, जग्गा पास गर्नको लागि। यी यस्ता चाहिँ समस्याहरू पनि छन् जिउका त्यो। यी चिजहरूलाई स्थानीय तहसम्म पुर्याउनुपर्छ कि पर्दैन होला?
सङ्घीयताको यो संविधानले जिल्ला चिन्दैन होइन, जिल्लाको जुन किसिमको संरचना छ यो जिल्ला चिन्दैन यो संविधानले। स्थानीय तह, प्रदेश र सङ्घ केन्द्र चिन्छ भनिसकेपछि तर अहिले त प्रपञ्च के भएको छ भने जिल्ला समन्वय समितिको नाममा आफ्नो एउटा संरचना खडा गर्दैछ। प्रदेश सरकारले पनि के गर्दैछ भन्दाखेरि आफ्नो संरचनाहरू चाहिँ जिल्लामा केन्द्रित गर्दैछ होइन। कृषि ज्ञान केन्द्र, अर्को के ध्यान केन्द्र, अर्को स्वास्थ्य इकाइ, के के नाममा चाहिँ आफ्नो संरचना बनाउँदैछ। यो सङ्घीयता विरोधी हो। हामीले त्यति नै बेला भनेका छौँ, प्रदेश सरकारका पनि आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू, आफ्ना चाहिँ प्रायोरिटिजहरू चाहिँ स्थानीय तहसँगको समन्वयमा चाहिँ निर्माण गर्नुपर्छ र स्थानीय तहलाई स्रोत दिने, स्थानीय तहलाई चाहिँ जनशक्ति दिने र प्रदेश सरकारले त्यसको मोनिटरिङ गर्ने, अनुगमन गर्ने। मानौँ प्रदेश सरकारले कृषि क्षेत्रमा एउटा कार्यक्रम गर्नु पर्यो। मानौँ थुलुङ दुधकोशी गाउँपालिकामा सुन्तलाको जोन छ होइन, त्यसमा एउटा चाहिँ फ्याक्ट्री, जुस फ्याक्ट्री बनाउनु पर्यो प्रदेश सरकारले भने ज्ञान केन्द्र बनाउनै परेन। स्थानीय तहसँग थुलुङ दुधकोशी गाउँपालिकासँग समन्वय गर्ने, दक्ष प्राविधिक जनशक्ति प्रदेश सरकारले चाहिँ उपलब्ध गराउने, त्यसपछि बजेट थुलुङ दुधकोशी गाउँपालिकाको चाहिँ खातामा राखिदिने, अनि उसको शर्तहरू हुन सक्छन्, उसको स्ट्यान्डर्डहरू हुन सक्छन्, यो शर्तमा यो स्ट्यान्डर्ड चाहिँ लागू हुने गरी कार्यक्रम गर भनेर उसले निर्देशन गर्न सक्छ। यदि यो स्ट्यान्डर्ड मेन्टेन भएन भने तिमीले बजेट पाउँदैनौ भन्न त सक्छ नि त। त्यो हिसाबले प्रदेश सरकारले पनि स्थानीय तहलाई चाहिँ नस्वीकारेको, नपत्ताको जस्तो यहाँनिर पनि देखिन्छ होइन। मैले भन्न खोजेको सर्भिस डेलिभरीका जुन प्लेटफर्महरू छन् त्यो भनेको सबैभन्दा जनतासँग जोडिएको भनेको स्थानीय तह नै हुन्। तपाईँले भने जस्तो नागरिकताको कुरा, मालपोतको कुरा, यो त सबै स्थानीय तह अन्तर्गत हुने भनेर भनिएको छ। ल नागरिकता अहिले सुरक्षाको हिसाबले एक किसिमको चाहिँ जनशक्तिहरूको हिसाबले नसके तापनि मालपोत, नापी लगायतका चाहिँ कामहरू जो दैनिक चाहिँ जनतासँग जोडिने कामहरू त स्थानीय तहसँग तुरुन्त गर्नुपर्छ। त्यसमा धेरै लगानी पनि छैन, तर यो राज्यले चाहेको छैन, यो सरकारले चाहेको छैन। अब बन्ने सरकारले यो एउटा चाहिँ क्याबिनेटबाट निर्णय मात्र गर्दा पनि पुग्छ, किनभने संवैधानिक अधिकार छ चाहिँ कानुनले दिन्छ भनिसकेपछि जनताले किन दुःख दिने होइन। त्यो हिसाबले तुरुन्तै स्थानीय तह मातहतमा यो सेवाहरू पुर्याउन चाहिँ ढिलो भइसक्यो, तुरुन्तै यो गर्नुपर्छ।
जस्तो कि अहिलेको सरकारसँग पनि त्यति अपेक्षा राख्ने ठाउँ त रहेन नि।
यो सरकारको कुरा गर्ने हो भने यो व्यवस्था जोगाउनको लागि धेरै चोचोमोचो मिलाएर बनेको सरकार हो यो। त्यो हिसाबले यसले केही नै गरेन भने पनि कम्तीमा संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता चाहिँ आधारभूत कुराहरू त यो सरकारले चाहिँ बचाउन सफल भयो। त्यो हिसाबले नै काम धेरै नगरे पनि राम्रो काम गर्नको लागि अथवा नराम्रो हुनबाट रोक्नको लागि बनेको सरकार भएको हुनाले हामी आशावादी छौँ यो सरकारप्रति।
हजुर, जस्तो अब यो विकास र समृद्धिकै कुरा गर्दाखेरि प्रत्यक्ष स्थानीय सरकारसँग यसको चाहिँ सम्बन्ध रहेको छ। यो विकासलाई कुन हिसाबले बुझ्ने के? प्रत्येक स्थानीय तहहरूले चाहिँ ठुल्ठुला चाहिँ टावरहरू ठडाइरहेका छन्। यो टावर संस्कृतिको विकासले हैन स्थानीय तह र समग्र चाहिँ नेपालको अर्थतन्त्रलाई कुन दिशामा मोड्छ यहाँको विचारमा?
दुईटा कुरा होला, एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न तपाईँले गर्नुभयो। पछिल्लोचोटि मिडियाहरूमा, सोसियल मिडियाहरूमा हामीले देखेका छौँ प्रत्येक स्थानीय तहले त नभनौँ, धेरैजसो स्थानीय तहले चाहिँ यो टावरहरू बनाउने कार्यक्रमहरू ल्याएको जस्तो मैले पनि देखेको छु। कुनै आवश्यकता छ त्यो टावर बनाएर चाहिँ टुरिज्ममा चाहिँ पर्यटनमा कायापलटै हुन्छ भने त त्यसलाई स्वागत गर्नु नै पर्छ। तर हाम्रो जस्तो भूगोल जहाँ चाहिँ डाँडा काँडा चाहिँ छ, सबै छ, माथि डाँडा बस्यो भने मात्र चाहिँ 20औंवटा जिल्ला देख्न सकिने अवस्था छ। त्यस्तो ठाउँमा टावर चाहिँ बनाउन आवश्यक हुँदैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। हाम्रो त प्रायोरिटी नै चाहिँ मिलेको छैन, अझै प्रायोरिटी सेटिङ नै गलत छ होइन। किनभने एउटा नेपाली संविधानमा हामी चाहिँ आधारभूत स्वास्थ्य, शिक्षा लगायतका चाहिँ खाद्य सम्प्रभुताको चाहिँ ग्यारेन्टी गर्ने, समाजवाद उन्मुख राज्य व्यवस्थाको चाहिँ परिकल्पना गरेर हामी संविधानमा लेखेर हिँड्ने, अनि एउटा मान्छे सिटामोल खान नपाएर मर्ने अवस्था छ, एकजना मान्छे हस्पिटलमा चाहिँ उपचार गर्न नपाएर चाहिँ मर्नुपर्ने छ, एकजना सुत्केरी राम्रो चाहिँ बर्थिङ सेन्टर नपाएर चाहिँ एकजना आमा दिदीबहिनी हामीले गुमाउनु पर्ने अवस्था छ भनिसकेपछि यो प्रायोरिटी मिलेन हो। यसै कारणले गर्दा सबै स्थानीय तहलाई चाहिँ अलि बढी आरोप, अलि बढी चाहिँ भनाइहरू, अलि बढी गालीहरू आएको हो जस्तो पनि लाग्छ। त्यो हिसाबले स्थानीय तहले पनि अधिकार छ भन्दैमा होइन, प्रायोरिटी सेटिङ नगरिकन राज्यबाट आएको जनताले तिरेको कर चाहिँ जथाभावी खर्च गर्ने छुट कसैलाई छैन। भोलि भविष्यमा यो कुनै न कुनै बेला पे गर्नै पर्छ। त्यो भएको हुनाले हामी जनप्रतिनिधि साथीहरू पनि, हामी देशैभरिका चाहिँ 753वटा स्थानीय तहका साथीहरूले पनि आफ्नो अधिकार त छ, तर अधिकार हुँदै गर्दामाखेरि आफ्नो दायित्व के हो त्यो बिर्सनु हुँदैन। आफ्नो दायित्व भनेको जनताको सेवा नै हो। आफ्नो दायित्व भनेको, हामी निर्वाचितहरूको दायित्व भनेको जनतालाई थोरै पैसाले, थोरै स्रोतले बढीभन्दा बढी सुविधा दिने नै हो। र हामीले बनाउँदै गरेको इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरू कम्तीमा 50 वर्षसम्म पनि उत्तिकै सान्दर्भिक देखिने खालका चाहिँ कार्यक्रमहरू बनाउनै पर्छ। होइन रहेछ भने इतिहासले हामीलाई माफ दिँदैन। कुनै न कुनै बेला हामी आफ्नो अख्तियारको दुरुपयोग गऱ्यौँ भने हामीलाई कानुनले सजाय देला, जनताले सजाय देला। त्यो हिसाबले यो विषयमा चाहिँ सबै स्थानीय तहका साथीहरूलाई पनि म अनुरोध गर्छु, किनभने कुनै पनि कार्यकारी रोलमा हुनु त्यति सजिलो कुरा होइन, होइन। प्रत्येक कुराको निर्णयको जस्टिफाई हामीले गरेका छौँ। आज थुलुङ दुधकोशीले चाहिँ वार्षिक 50 करोडको बजेट चाहिँ एलोकेसन गर्दै गर्दामाखेरि म यो चाहिँ एक वर्ष अब बसौँला, त्यसपछि पनि म लायबल हुनैपर्छ। आज मैले गरेको निर्णयको जवाब मैले आज अबको 50 वर्षपछि पनि दिनैपर्छ, दिन सक्ने हैसियत र ल्याकत मैले राख्नुपर्छ। त्यो हिसाबले जे पायो त्यही निर्णय गर्ने अधिकार छुट हामी कसैलाई छैन। त्यो जनताको पसिनाबाट सृजित राज्यको कोष हो। त्यो कोष चाहिँ हामीलाई गोठाला राख्न मात्र दिएको हो, हामी सेवक मात्र हौँ, हामीले त्यसको सही सदुपयोग गर्नैपर्छ।
हजुर, अलिकति हामी थुलुङ दुधकोशीतिर फर्कौँ। थुलुङ दुधकोशी गाउँपालिकाको यो विगत कस्तो रह्यो? यहाँहरू निर्वाचित भएर आइसके पछाडि यहाँले सम्झिन लायक के के काम गर्नुभयो, आफैलाई पनि आत्मसन्तुष्टि हुने गरी?
हुन त मान्छेले भन्लान् यो आफ्नो तारिफ आफै गर्छ अथवा आफ्नो प्रशंसा आफै गर्छ, यो प्रशंसाको भोगी हो पनि भन्ने सुनेको छु मैले। तर आफ्नो एजेन्ट आफै हुनुपर्छ भन्ने मान्छे हो होइन। म कसैलाई नराम्रो चाहिँ भन्दिनँ, नराम्रो त भन्दिनँ, राम्रो म भन्न पाउनुपर्छ। राम्रो म कुन कारणले गर्दा भन्दा त्यो जस्टिफाइड हुनु पर्यो। अघि नै मैले भने नि, मैले जनताबाट, मैले होइन हामीले जनताबाट दसौँ करोड रुपैयाँ त 50 सयको अस्पताल बनाउनको लागि उठाएका छौँ क्या, जनताले हामीले पत्ताएका छन्।
आजको एक्जिस्टिङ मिनिस्टरले 10 करोड पैसा उठाउन सक्नुहोला त? कतिले उठाउन सक्नुहोला त जनताको बिचमा, होइन? त्यो हिसाबले पवित्र उद्देश्य राखेर त्यो ठाउँको विकासको लागि हामी 18 घन्टा खटेका छौँ भनेर मैले तपाईँलाई सुरुमै भनेको छु। थुलुङ दुधकोशी गाउँपालिका आउनु होला, अब एक वर्षमा धेरै कुरा फिनिसिङ हुन्छ र कम्तीमा 50 वर्षको लागि होइन हो। हाम्रो पुस्ताले, पछिका पुस्ताले पनि हाम्रो अभिभावकले, हाम्रो नेतृत्वले, सरकार चलाउने महानुभावहरूले वास्तवमा निकै सोच विचार गरेर काम गर्नुभएको रहेछ भनेर उहाँहरूले गर्व गर्ने वातावरण चाहिँ थुलुङ दुधकोशीले निर्माण गर्छ। तपाईँले भने दुधकोशी सामुदायिक अस्पताल अब हामी असोज, भदौको एन्ड असोजमा हामी चाहिँ त्यसको चाहिँ भव्य उद्घाटन गर्नेछौँ। चाहिँ एमडिजिबी डक्टरबाट त्यहाँको सेवा हुनेछ। मेरो एउटै मात्र चाहना छ, के छ भन्दामाखेरि त्यहाँबाट हामीले 2-5 जना मान्छेको ज्यान बचाउन पायौँ भने त्यसको मूल्य कति हो, होइन? म त्यतातिर छु क्या। हाम्रो कारणले गर्दा कुनै व्यक्तिको चाहिँ जीवन बच्यो भने त्यो मूल्यवान हुन्छ। त्यस्तै हामीले स्वास्थ्यमा अर्को महत्त्वपूर्ण कार्यक्रम के गरेका थियौँ भन्दाखेरि मलाई अहिले पनि गर्व लाग्छ, आमा सुरक्षा कार्यक्रम भनेर ल्याएका थियौँ है। हामी निर्वाचित भएर त्यो कुर्सीमा बस्दै गर्दाखेरि मेरो पालिकामा सरदर वर्षमा 3-4 जना आमाहरू सुत्केरी हुँदाखेरि चाहिँ मर्नुपर्ने बाध्यता थियो। यसलाई कसरी हामीले चाहिँ हटाउने भनेर एउटा पोलिसी पहिलो इयरमा हामीले के गर्यौँ भने, पहिलो वर्ष हामीले के गर्यौँ भने यो कम्तीमा अस्पताल अथवा चाहिँ तालिम प्राप्त एसबिए भन्छन् होइन, त्यो चाहिँ स्वास्थ्य चौकीमा पुग्यो भने मात्र पनि यो अकालमा आमाहरू मर्नुपर्ने हुन्न भन्ने हिसाबले हामीले इन्सेन्टिभको व्यवस्था गरेका थियौँ। आमा सुरक्षा कार्यक्रम लागू गरेर प्रोत्साहन भत्ता 5000 अस्पतालमा ल चाहिँ बर्थिङ सेन्टरमा गएर चाहिँ प्रसुति गराउने आमाहरूको लागि चाहिँ 5000 भनेर घोषणा गरेका थियौँ। सौभाग्यवश म त्यहाँको स्थानीय तहको प्रमुख भएपछि एकजना आमा चाहिँ मर्नु परेको छैन। हामीले त्यो कार्यक्रम लागू गऱ्यौँ र आज 3-4वटा चाहिँ एभरेजमा थियो भनिसकेपछि 4 वर्षमा चाहिँ 12-15 जना चाहिँ आमाको चाहिँ हामीले जीवनको रक्षा गऱ्यौँ जस्तो मलाई अनुभूति भइरहेको छ होइन। अर्को कुरा, हामी वास्तवमा हाम्रो शिक्षा पद्धतिको बारेमा समीक्षा हुन जरुरी छ। हामी युनिभर्सिटीमा के सिक्दैछौँ, हामीले खोलेका विद्यालयहरूमा हामीले के सिक्दैछौँ, सामुदायिक विद्यालयमा ओभरअल शिक्षामा चाहिँ 10 देखि 12% चाहिँ जिडिपीबाट लगानी हुँदो रहेछ। कुल बजेटको त्यति चाहिँ लगानी शिक्षामा हुँदो रहेछ। थुलुङ दुधकोशी गाउँपालिकाले 48-50 करोडको बजेट बनाउँदै गर्दाखेरि 10-11 करोड चाहिँ शिक्षकलाई तलब दिनमा चाहिँ खर्च गर्नुपर्छ हामीले। त्यत्रो लगानी छ यो राज्यको, तथापि पनि हामीले बनाएका सामुदायिक विद्यालयहरूले कस्ता जनशक्ति, कस्ता विद्यार्थी, कस्ता भविष्य कर्णधारहरू चाहिँ निर्माण गरिरहेको छ होइन। आज सामुदायिक विद्यालयप्रति विद्यार्थी, अभिभावक सबैको विकर्षण छ होइन। त्यो हिसाबले हामीले ठिक ठाउँमा हाम्रो शिक्षा बिग्रिरहेको छ कि जस्तो अनुभूति हामीलाई चाहिँ लागिरहेको छ। शिक्षाविदहरूले आज बसेर पोलिसी मेकिङ प्रोसेसमा बस्ने नीति निर्माताहरूले आज हाम्रो शिक्षा प्रणालीको बारेमा, पद्धतिको बारेमा रिभ्यू गर्नुपर्छ, किनभने शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। त्यो हिसाबले कम्तीमा मैले के सोचेँ भने हामीले जे पढाउँछौँ ती विद्यार्थीहरू बेरोजगार नबनुन्। आज मास्टर्स गरेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, साथीहरू सिरानीमा आफ्नो सर्टिफिकेट राखेर चाहिँ अरू पेसातिर लागिराखेको मैले देखेको छु, अरू काम गरिराखेको देखेको छु, बेरोजगार कुदिराखेको देखेको छु। भनिसकेपछि डिफल्ट कहाँ न कहाँ कतै न कतै छ। भनिसकेपछि थुलुङ दुधकोशी गाउँपालिकाले पठन पाठन गरेको चाहिँ पढाएको चाहिँ विद्यार्थीहरू बेरोजगार नहुन् भन्ने हिसाबले विशेष गरी भोकेसनल सब्जेक्टमा हामीले फोकस गऱ्यौँ होइन। प्राविधिक विषयमा, व्यावहारिक वैज्ञानिक शिक्षामा हामीले फोकस गऱ्यौँ र प्रदेश नम्बर 1 कै एउटै मात्र बहुप्राविधिक शिक्षालय थुलुङ दुधकोशी गाउँपालिकामा 14वटा जिल्लामा एउटै मात्र चाहिँ मल्टी टेक्निकल कलेज थुलुङ दुधकोशी गाउँपालिकामा छ। यसपालि हामीले इन्जिनियरिङ हामी सेकेन्ड सेमेस्टर सेकेन्ड इयर सुरु नै गरिसक्यौँ। हामी जियोमेट्रिक्स थप्दैछौँ, प्लान्ट साइन्स पनि हाम्रै गाउँपालिकाको एउटा अर्को विद्यालयमा हामीले सुरु गरेका छौँ। त्यसो भन्दै गर्दाखेरि वास्तवमा शिक्षामा र स्वास्थ्यमा थुलुङ दुधकोशी गाउँपालिकाले एउटा ब्रेक थ्रु गरेको छ। आज त त्यसको महत्त्व कमैलाई थाहा होला, तर अबको दशौँ वर्षपछि हामीले जुन काम गरेका छौँ त्यसले त्यो समुदायलाई पेब्याक गर्नेछ र त्यति बेला वास्तवमा एउटा कम्युनिस्ट चाहिँ नेता कार्यकर्ता एउटा चाहिँ सरकारको प्रमुख हुँदामाखेरि भए गरेका विकास र निर्माणका कुराले वास्तवमा यो समुदायलाई चाहिँ यसरी कन्ट्रिब्युसन गरेर रहेछ, गर्ने रहेछ भनेर चाहिँ अनुभूति त्यहाँको समुदायले गर्नेछ भन्ने खालको कुरा हो। त्यति मात्र होइन, थुलुङ दुधकोशी गाउँपालिकामा विशेष गरी युवाहरूलाई खेलकुदसँग जोडेर स्वस्थ युवाहरू उत्पादन गर्नको लागि शारीरिक रूपमा, मानसिक रूपमा हरेक हिसाबले अलराउन्डर युवाहरू चाहिँ उत्पादन गर्नको लागि हामीले खेलग्राम पनि चाहिँ बनाउँदैछौँ। त्यो हिसाबले तपाईँले सोधेको प्रश्न म आज 4 वर्ष प्लस हुँदाखेरि पछाडि फर्केर हेर्दामाखेरि सबै त गर्न सकिएको छैन होइन, तर जति गरिएको छ छि भन्ने गरिएको छैन, आफू गर्व नै गर्ने खालको वातावरण त्यहाँ हामीले बनाएका छौँ।
जस्तो कि अधिकांश स्थानीय तहमा हेर्दाखेरि यो सडकलाई पनि अलिक प्राथमिकता दिइएको छ। जस्तो कि सडक आइसके पछाडि होइन, सहरबाट चाहिँ भरि गाडी आउने, ट्र्याक्टर आउने, फर्किँदाखेरि चाहिँ रित्तो फर्किने खालको एउटा विडम्बना छ। अनि कृषि क्षेत्रमा मैले जोड्न खोजेको आयामुखी क्षेत्रमा यहाँको आगामी योजनाहरू के छ?
असाध्यै संवेदनशील र हामीले निकैचोटि विचार गर्नुपर्ने प्रश्न चाहिँ आयो, मैले पनि सोचिराखेको छु। हिजो हामी हाम्रो गाउँबाट सदरमुकाम 3 घन्टा हिँडेर पुग्थ्यौँ, 4 घन्टा लाग्थ्यो कुनै ठाउँबाट, 5 घन्टा पनि लाग्थ्यो, तर हामी पुग्थ्यौँ र काम सकाएर हामी घर फर्कन्थ्यौँ। त्यति बेला पैसा तिर्नु पर्दैन थियो। आज मेरो घरबाट सदरमुकाम पुग्नु पर्यो भने, मेरो घरबाट पालिकाकै केन्द्र आउनु पर्यो भने पनि सदरमुकाम पुग्नु पर्यो भने 600-700 पैसा लिन्छन् होइन, पालिकै आउनु पर्यो 200-300 पैसा लिन्छन्, चाहिँ तिर्नु परेको अवस्था छ। भनेपछि मान्छेको खर्च त बढ्यो होइन, खर्च बढिसकेपछि उसको आम्दानीको स्रोत चाहिँ कसरी बढाउने त?
बढ्यो।
यसरी खर्च मात्र सृजना हुने होइन, आम्दानीको स्रोत चाहिँ हामीले नबनाउने हो भने एउटा समयमा पुगेर त्यहाँका जनताहरू झन् गरिब हुने अवस्था बन्छ। त्यो भएको हुनाले हामीले वैकल्पिक कमाइको कुरा हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ शिक्षा नै रूपमा चाहिँ एउटा कार्यक्रमै बनाएर क्याम्पेनिङ नै गर्नुपर्छ। थुलुङ दुधकोशी गाउँपालिकाले अहिले एउटा कोसेली घरको चाहिँ अवधारणा बनाएर अहिले निर्माण चरणमा हामी छौँ। त्यहाँ चाहिँ नमुना किसानहरूले उत्पादन गरेका चाहिँ उत्पादनहरूदेखि लिएर सबै कुराको चाहिँ संयोजन हामी गर्छौँ, कलेक्सन गर्छौँ र त्यस्ता यहाँबाट आउने गाडीहरूलाई चाहिँ उ गरेर काठमाडौँमा ल्याएर बिक्री वितरण गर्ने एउटा प्रिमियम मूल्यमा होइन। प्रिमियम मूल्य भनेको चाहिँ हामी त 100% अर्ग्यानिक हौँ होइन, त्यो हिसाबले हामीले फलाएको गोलभेडा र यहाँ काभ्रे र भक्तपुरमा फलाएको गोलभेडा बिचको चाहिँ मूल्य एउटै हो भने हामी सर्भाइभ हुनै सक्दैनौँ। मैले कृषि मन्त्रालयलाई पनि के भनेको छौँ भने हामी 100% अर्ग्यानिक चाहिँ को जिम्मा लिन्छौँ, पालिकाले लिन्छ होइन, तर तपाईँले सर्टिफाइड गर्नु पर्यो भनेर मैले भने। मूल्य चाहिँ हामीलाई प्रिमियममा आउनु पर्यो क्या, यहाँको आलु र त्यहाँको आलु बिचको चाहिँ मूल्यको डिफ्रेन्स हुनु पर्यो भनेर मैले बारम्बार आवाज पनि उठाएको छु। त्यो कार्यक्रमहरूलाई पनि हामी सँगसँगै लानेछौँ। त्यही भएर कृषिलाई आधुनिकीकरण र वैज्ञानिक गर्नुपर्छ भनेर नै हामीले प्लान्ट साइन्सको बाली विज्ञानको पढाइ पनि सुरु गरेका हौँ। अब बिस्तार हिजोको पुस्ता र आजको पुस्तामा केही चाहिँ चेतनामा फरक छ, अब व्यवहारमा कार्यान्वयन गर्नुपर्नेछ र अब आउने पुस्ताले वास्तवमा अहिलेको डिमान्ड अनुसार काम गर्नुहुनेछ भन्ने कुरा विश्वास हो र त्यसलाई हामी अभिप्रेरित गर्ने स्थानीय तहले त्यति हिसाबको चाहिँ कार्यक्रमहरू बनाएर चाहिँ उहाँहरूले उत्प्रेरित गर्ने काम पनि गर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय बागी बहसको लागि उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो धेरै पछि निकै समसामयिक विषयमा निकै एउटा लेभलबाट तपाईँसँग यो इन्टरभ्यू गर्न पाएँ, असाध्यै आभारी छु। यो तपाईँ र तपाईँको इन्टायर टिमलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
नमस्कार। आदरणीय दर्शकवृन्द, आजको बागी बहसमा हामीले नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता तथा थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष पश्चिम थुलुङसँग छलफल बहस गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी अर्का अतिथिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि म राजन समीप लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।